सबभन्दा होचो मान्छे हेर्नु।
उसलाई त कपडा धुनु गाह्रो हुन्छ।
कपाल काट्ने काम गर्छु कि म साथीहरूलाई चिनाउँछु दरभङ्गाको। खतरा हो फेरि सोल्टी बुटा चढ्नु फेरि सर्ल्याक सर्ल्याक। हिरोइन पो गएको छिटा। हिजो पार्टी थियो, त्यही भएर आज छिटो उठ्न सकिएन। अन्त म कहिले छिटो उठ्दैन। हाम्रो घर ऐना पनि छैन कि ऐना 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 दोकानमा आन्टीको। के भर्खर उठ्यो, ब्रस गरिसकेँ मैले, ब्रस गरिसकेँ। टावेल खोजेको टावेलै भेटेको छैन कि, टावेलले मुख पुसेर अब दोकानतिर जानुपर्ने हुन्छ। दोकानतिर गएर मेरो कपाल काट्ने दोकान छ होइन, दोकानतिर जानुपर्छ। भात मलाई पस्केको जस्तो लागिसकेको छ। मैले भात पस्केर ल्याइसकेँ। यति धेरै भात छ, तुरिदिने सबै स्यापसुम स्यापसुम खाएर तुरिदिनुपर्छ होइन।
यही त उसमा पनि गोटी बट्या ल्याएँ झोलामा, यो झोलामा,
भात चाहिँ चिसो भएछ, अहिले तताउनु भएको थियो घरे, म ढिलो उठेँ त्यही भएर चिसो भयो।
यही झोला लान्छु। त्यहाँ बाटो लगाएको भने गोटी पिरो लगाएको भने यो प्लास्टिकमा खल्याएका थियो।
अब चिसै भात खाएर जानुपर्छ, के गर्ने, उठ्न सकिनँ। नेपाली स्टाइल गाडामुडुङ मुस्ने, गाडामुडुङ स्याप यस्तो गरेर यस्तो गरेर। यो कोपीको तरकारी मिठो टाठो। खाना खाएर म सकिसकेँ, अब दरभङ्गा जान्छु। कपाल काट्ने काम गर्छु कि मैले, त्यही कपाल काट्नको लागि अब दरभङ्गा जान्छु होइन। त्यसपछि म हजुरलाई दरभङ्गै गएर भेट्छु। मेरो साथीहरूलाई चिनाउँछु दरभङ्गाको। काम गर्ने त के भन्ने, मेरो एउटा पसल हो, म एक्लै बस्छु, काम गर्छु। मान्छे खासै आउनु, त्यही भएर छोड्ने पनि सोचेको हो। पैसा पनि दिन सक्यो, थुप्रो भयो पैसा नदिएको, त्यही भएर अब आज दरभङ्गा जानु पऱ्यो होइन। गाइजहरू हामी भक्केौला टिप्दैछौँ है अहिले। भक्केौला खानु यो भाइले अब बुढीलाई दिन्छन्, बुहारी नानीलाई। अस्ति हेर्नुभयो होला हजुरले बुहारी नानीहरूलाई योभन्दा पहिलो भ्लगमा हो। तिनी गोरी गोरी नानी, सानी सानी नानी थियो नि, हो यिनको बुढी हुन्, यो विवाहित हुन्। यिनलाई केस नगर्ने, केस लाग्न सक्छ।
आउनु भयो दर्लम डाँडाको डन। कहाँ कहाँ रहनु भयो? चढ्ने रिक्न चढ्ने बानी नै छैन।
जाऊ नि तिमी यार, अरिङ्गाल पोल्ने मान्छे बुट्टा चढ्न सक्दैन। जाऊ जाऊ त, त्यो टिप्देऊ त छिटो।
कहाँ पोल्छु? सक्दैन। ल।
उता उता माथि हेर त कस्तो जम्मा। अहिले तिम्रो बुढीले झन् कति रुचाउँदै खान्छन्। जाऊ त।
खानु मेरो बुढीले खानु।
खान्नन्, जाऊ छिटो, राम्रोसँग जाऊ है, फेरि लोट लाउन।
मेरो बुढीलाई कम्प्लेन हान्ने, मेरो बुढीलाई कति कपडा धुन खालि कुरो कुरो बस्नुहुन्छ।
के अरे?
बुढीलाई कति कपडा धुनु गाह्रो हुन्छ।
हेर्नु कति यो बुढीको माया, सिधै उहाँ पानी टेक न यार।
यहाँ त आउनु चढ्नै सक्दैन,
पऱ्यो नि हजुर, पऱ्यो, पर्छ।
सक्छु कि सक्दैन।
दुःख गर्नु हुन्छ हाम्रो पिन्टुजीले। हाम्रो साथी अब भक्केौलाको बुट्टामाथि चढेर भक्केौला टिप्दैछन् है त। हेर्नुहोस् यी बाँदर जस्ता सुरिलो मार्दै बाँदर जसरी चढिरहन्। खतरा हो फेरि सोल्टी त बुट्टा चढ्न त फेरि सर्ल्याक सर्ल्याक। हेर्नु अब सिधै हाम फालेर माथि एउटा रहेछ, दुई तिनवटा भएको छ त जम्म जम्म भएको, एउटा यताको भएको छ
कराउन त कराउन नलागे
भएको छ।
लिएर जान्ला।
ल अब हामी यो भक्केौला लिएर गएर चाउचाउसँग खानुपर्छ।
ल छोपेर हिँड्ने।
राख्ने भनेर सोधिरह के भन्ने मान्छेलाई।
खानेकुरा भन्दै खाइरह।
हेर्नु गाइज, अब भक्केौला गराउनु पर्यो। टक्क टिपेर यो कागज भर्नु पर्यो क्या। हामी टिपेर बुट्टा चढेर यत्रो धेरै लिएर आऊँ, कागज भरेर होइन। यो मलाई त होइन, मैले त खान्न यस्तो अमिलो अमिलो खाए पर अहिले चाउचाउमा हालेर खाने हो। केटाकेटीमा स्कुल पढ्दाखेरि खुब खाइन्थ्यो क्या चाउचाउमा हालेर। त्यही हो नाइबा अरूलाई लैदिनु खायो यो। अब बहिनी
यति चुसेको त घिन लाग्ने मलाई।
किन हो?
त्यस्तै होइन, एक कुइन्टल दाना निकालेर पो खाने ल।
के गरी खाएको र चुसे?
त्यही झप्राङ्ग चुसेर आएको घिन लाग्दो भयो।
हाम्रो पिन्टु भाइको स्पोन्सर आज खै कतिवटा चाउचाउ हो।
पाँचवटा। पैसा खाने हरि बा त्यो। हरि बा।
तिमीले थुक्यो।
दबाई दिने यस्तो के खानु?
होइन, पिरो पिरो खाइको
हाम्रो साथीले बाख्राको दबाई खान् हाम्रो भाइले।
यो अलिक मिठो लाग्छ यार। म खान्छु।
हो खै खोक त चाहन कस्तो हुँदो रहेछ भनेर मनोज दाइ मैले हजुरलाई दसैँमा सुकुटी ल्याइदिन्छु अरे, सुकुटी खुलाउनु पर्छ भनेर घर गएँ, भागेँ।
के
सम्झिँदैन सम्झेन। मलाई रुगा भए माछा खानु हुन्न कि हाम्रो खास माछा गर्ने होइन र।
सितानहरू हुन्छ र
खोइ त्यस्तो साँच्चै यसमा भक्तपुर हामी हरिभूमि
जाने।
दुईवटा चक्का लिइरहेको पाँचवटा
नभए त पाँचवटा छैन यहाँ, छैन, यहीँ छैन त।
छवटा। केही बोल न त, के बोल्छौ?
जान्दैन,
तिम्रो नाम परिचय देऊ त।
बोल्नु जान्दिनँ क्या म।
लजायो क्या ह्यान्डसम छ नि यार हाम्रो सर। साँझ हेर है तिम्रो भिडियो युट्युब च्यानलमा। उयो सानो बाबु हाम्रो दरङ्गाको च्याम्पियन हो क्या हो यो सानो बाबु। तर दारी पनि फुलिसक्यो क्या बाबुको होइन। हुनुहुन्छ क्या फेरि दाइ फेरि हेर्न गोटी पनि खतरा हान्नुहुन्छ अब स्वाट्टै हो नि। पिलाएको कि निकालेको र?
निकाले। जा भने त्यही पिलायो।
वाल नभएको ठाउँमा पनि पिलाइदिनु।
फुल ट्युटोरियल भिडियो सुट गरेको थियो के अरे, एङ्गल नमिलेको रहेछ क्या, एडिट गर्दाखेरि बल्ल थाहा पाएँ। एङ्गल नमिलेर भिडियो राम्रै देखिएन क्या, सबै मेरो शरीरले छेक्यो क्या। अनि त्यही भएर मैले हजुरलाई बिफोर आफ्टर मात्र देखाएको छु है यहाँ। गाइजहरू दाजुभाइ यहाँ पन्जा जुत्ता खेलिरहन्। ओ भाइले जित्लिसक्यो एकचोटि, भाइले एकचोटि जितिसक्यो। भाइले देब्रे हात पनि जित्यो, दाहिने हात पनि जित्यो। भाइ जितेर रमाखाने एकदम। ए भक्ति होला हालम क्या यार हरि भन्नु हजुर। ए चटपटी गराएर खानुपर्छ चट्ट लगाएर होइन, भोक लाग्यो। भक्ति होला हालम भनेको मान्छे कोही भएनन्। अर्काको सबभन्दा होचो मान्छे हेर्नु।